राजधानी काठमाडौँपछि पहिलो बुटवलमा खुल्यो 5 तारे होटल, 3.5 अर्बको हायत प्यालेस सञ्चालनमा। दर्शकवृन्द नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौं आजको भिडियो सामग्रीतर्फ। सबैतिर लगानीमा निराशा छाइरहेका बेला बुटवलमा 3.5 अर्ब लगानीमा 5 तारे होटल हायत प्यालेस सञ्चालनमा आएको छ। यस क्षेत्रको व्यावसायिक धरानामा दर्ज भएका पौडेल र मालपानी दुई परिवारको लगानीमा यो होटल सुरु भएको हो। बुटवलका व्यवसायीको लगानीमा होटल हायतको ब्रान्ड सहित त्यही स्ट्यान्डर्डमा यो होटल सञ्चालन भएको हो। देशभर लगानी वातावरण कमजोर भएको, उद्योग विस्तारदेखि पर्यटन व्यवसायसम्म निराशा छाइरहेका बखत बुटवलमा भने नयाँ सम्भावनाको ढोका खुलेको छ। करिब 3.5 अर्ब रुपियाँको लगानीमा अन्तर्राष्ट्रिय स्तरको 5 तारे होटल हायत प्यालेस बुटवल औपचारिक रूपमा सञ्चालनमा आएपछि यो क्षेत्रको पर्यटन व्यापार र सम्मेलन पर्यटनले नयाँ उचाइ लिने अपेक्षा बढेको छ। यो होटल बुटवलका प्रख्यात दुई व्यवसायी परिवार पौडेल र मालपानीको सहकार्यमा निर्माण भएको हो। रूपन्देहीको बुटवल उपमहानगरपालिका 8 सुखानगर स्थित बुटवल नारायणघाट सडक छेउमै बनेको यस भव्य संरचनाले सहरलाई पर्यटन नक्सामा नयाँ पहिचान दिन थालिसकेको सञ्चालकहरूको दावी रहेको छ। नेपालमा राजधानी काठमाडौँपछि देश बाहिर पहिलो पटक हायत समूहको हायत प्यालेस ब्रान्ड प्रवेश गरेको हो। सप्रोन सिके प्राली मार्फत निर्माण भएको होटलको सम्पूर्ण व्यवस्थापन हायत समूहले नै लिएको छ। यसअघि प्रदेशका अन्य सहर भैरहवा, तिलोत्तमा र लुम्बिनी क्षेत्रमा 5 तारे होटल सञ्चालनमा आए पनि बुटवलमा अन्तर्राष्ट्रिय ब्रान्ड नै भित्रिनु ठूलो उपलब्धि मानिएको छ। होटल सञ्चालक समितिका अध्यक्ष चुन्नु प्रसाद पौडेलका अनुसार निर्माणमा ग्लोबल आइएमई ब्याङ्कले 65% ऋण लगानी गरेको छ। बाँकी सेयरमध्ये पौडेल परिवार र मालपानी परिवारका सदस्यको लगानी रहेको छ। हायत जस्तो ब्रान्ड ल्याउनु आफैमा ठूलो चुनौती थियो, तर हामीले बुटवललाई प्रदेशको टुरिज्म हब बनाउने दीर्घदृष्टि राखेर काम गरेका छौँ, उनले भने। करिब 25 कट्ठा क्षेत्रफलमा फैलिएको हायत प्यालेस बुटवल जमिनमुनि 2 तला पार्किङ र जमिनमाथि 10 तलाको आधुनिक भवन हो। कुल 5746 वर्गमिटरमा विस्तारित यो होटलमा 6 श्रेणीका 109 कोठा, एकैपटक 250 पाहुनालाई सेवा दिने क्षमता, आधुनिक restaurant, swimming pool, spa, banquet hall, 4वटा seminar conference hall, 36,000 square foot क्षेत्रफलमा क्यासिनो अन्तिम चरणमा रहेको छ। हामीले हायतको अन्तर्राष्ट्रिय स्ट्यान्डर्डलाई जस्ताको त्यस्तै लागू गरेका छौँ। बसाइ मात्र होइन, सम्मेलनदेखि विवाह समारोह र व्यापारिक मेला आयोजनासम्मका लागि पूर्ण गन्तव्यका रूपमा यो होटललाई अगाडि बढाउने योजना छ, अध्यक्ष पौडेलले भने। होटलमा लगानी गर्ने समूह बुटवल रूपन्देहीका पुराना उद्योगी हुन्। पौडेल मालपानी परिवारको करेन्ट चाउचाउ उत्पादन गर्ने यशोदा फुड्स र बुटवल हस्पिटल प्रणाली समेत सञ्चालन गर्दै आएका छन्। हायत प्यालेसमा लगानी गरेर दुवै परिवारले अब बुटवललाई पर्यटन मुख्यालय बनाउन योगदान दिन थालेको उद्योगीहरूको टिप्पणी रहेको छ। चुन्नु प्रसाद पौडेल भन्छन्, बुटवलमा स्वास्थ्य, शिक्षा र यातायात पूर्वाधार तीव्र गतिमा विस्तार भइरहेको छ। अब हाम्रो दीर्घ लक्ष्य यस सहरलाई पर्यटन हब बनाउनु हो। यो होटल त्यस दिशामा आधारस्तम्भ बन्नेछ। करिब 350 जनाले प्रत्यक्ष रोजगारी पाउनेछन्। घरेलु पर्यटन वृद्धि हुनु देशको समृद्धि साथसाथै रोजगारी सिर्जनामा पनि ठूलो योगदान हो। हामीले स्थानीय युवालाई अन्तर्राष्ट्रिय स्तरको तालिम दिन थालिसकेका छौँ, पौडेलले बताए। सुखानगर क्षेत्र बुटवलको व्यापारिक केन्द्र मानिन्छ। यहाँबाट नेपाल भारत सीमा बेलिया 28 किलोमिटर रहेको छ। त्यसैगरी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 25 किलोमिटरको दूरीमा रहेको छ। बुटवल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र होटलको छेउमै रहेको छ। प्रदर्शन स्थल अगाडि नै हुँदा यहाँ बस्ने वा सम्मेलन गर्नेहरूको लागि अत्यन्तै सहज पहुँच मिलेको सञ्चालकहरू बताउँछन्। पर्यटन व्यवसायीहरू भन्छन्, हायत प्यालेस सुरु हुनु बुटवलका सबै होटल व्यवसायीका लागि प्रेरणादायी कदम हो। होटलको निर्माण 2077 सालमा सुरु गरिएको थियो। कोभिड-19 महामारी, लकडाउन, आर्थिक सुस्तता र निर्माण सामग्रीको मूल्य वृद्धिले निर्माण अवधि धेरै लम्बिएको सञ्चालकहरूको भनाइ छ। हामीले महामारी।